नमस्कार, ई सेलेब्समा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम ई सेलेब्स लिएर म अनुषा उपस्थित भइसकेको छु र आज पनि हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दा नेपाली लोकसाङ्गीतिक क्षेत्रमा 4 दशक पार गरिसक्नु भएको र अहिले पनि क्रियाशील रूपमा नेपाली लोकसाङ्गीतिक क्षेत्रमै लागिरहनु भएको, तपाईँ हामी सबैलाई असाध्यै मनपर्ने लोकप्रिय लोक तथा दोहोरी गायक, सर्जक, समाजसेवी प्रेमराजा महत हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। प्रेमजी, स्वागत छ।
धेरै धन्यवाद अनुषा पौडेलजी। म त सबभन्दा पहिले त म यो हाम्रो यो इस्लेब इमेज च्यानलको यो कार्यक्रम हेरिरहनु हुने विश्वभरि रहनुभएका मेरा आदरणीय दर्शक श्रोताहरूलाई पनि म हार्दिक नमस्कार गर्न चाहन्छु, टक्राउन चाहन्छु। तपाईँले मलाई यहाँ बोलाउनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
जहिले हेर्दा पनि त्यस्तै देखिनुहुन्छ, के हो यो राज चाहिँ के हो?
होइन, त्यो त केही पनि छैन।
होइन, साँच्चै कस्तो हँसिलो हुनुहुन्छ होइन?
यो यो प्रकृतिको then. अब सुर अर्को कुरा चाहिँ नि मलाई चाहिँ नि रमाइलो लाग्छ, म अलिक सकारात्मक, मलाई चाहिँ नि पोजिटिभ मेरो एटिच्युड पनि ले पनि मलाई अलिअलि काम गर्छ, त्यो त्यसरी नै चलाएको छ अहिलेसम्म। Thank you, तपाईँले मलाई कम्प्लिमेन्ट दिनुभएकोमा।
मैले मात्र होइन, दर्शकहरूले, श्रोताहरूले सधैँ भन्नुहुन्छ, सधैँ हाँसिरहने, हँसिलो, रसिलो, फुर्तिलो गायक भनेर होइन, एकदम रमाइलो गर्नुपर्ने। र अहिले यसरी प्रेमजीलाई हेरिरहँदा मेरो आँखा चाहिँ टाईतिर गयो कि कस्तो सङ्गीतले चाहिँ कति प्रभाव पारेछ भनेर चाहिँ यसबाट पनि बुझ्न सकिन्छ जस्तो लाग्छ है।
त्यो चाहिँ हो, त्यो चाहिँ तपाईँले याद गरिहाल्नुभयो होइन। म प्राय मलाई सङ्गीतले टच गर्छ र म मेरो प्राय टाई लाउँदा मेरो चाहिँ धेरैजसो पाएसम्म मेरो साङ्गीतिक नै मेरो चाहिँ सिम्बोलिक टाईहरू हुन्छ।
हजुर हजुर,
मैले अब यो यही उही भन्ने छैन त, सङ्गीतलाई एउटा
प्रतिनिधित्व,
प्रतिनिधित्व गर्ने खालको टाईहरू, ब्याजहरू मलाई लगाउनु मन लाग्छ। एउटा नेपाली झन्डा सधैँ होइन, त्यो एउटा मेरो हेबिट पनि हो।
कति धेरै माया सङ्गीतको, त्यही भएर त यति धेरै वर्ष यो क्षेत्रमा हुनुहुन्छ।
त्यो त पक्का त्यो होइन। म अहिले यति वर्ष लगभग लगभग 50 वर्ष गीत गाएर हिँडेँ। मैले म बच्चैदेखि गाउँथेँ, त्यो 50 वर्ष त म गीत गाएकै भयो।
हजुर हजुर
तर अहिले पनि मलाई छोड्नु मन लाग्दैन। म यसबाट विश्राम लिनेवाला पनि छैन। हात चल्दासम्म, मेरो गला चल्दासम्म म लेख्छु पनि, म सङ्गीत पनि गर्छु, गाउँछु पनि र गाउन लगाउँछु पनि।
हजुर,
त्यस कारण चाहिँ म अहिलेसम्म थाक्या पनि छैन। अहिले झन् म खास गरी चाहिँ नि ब्याक टु the music, फेरि अब धेरै वर्षपछि फेरि सङ्गीतमा मलाई कस्तो इच्छा छ भने पहिला त हामी रहरले गाउने ताकाको कहिले हिट पनि भयो, कहिले अब कहिले भइएन होला।
आयौँ।
सयौँ गीत गाइयो, हजारौँ गीत गाउँदा चाहिँ कहिले हिट भयो कहिले भइएन। अब अहिले मलाई कुनै हिट हुनसँग होइन, मलाई संस्कृतिलाई बचाउने र चाहिँ नि आफूलाई अझ तन्दुरुस्त राखेर गीत गाउने, पूर्व पश्चिम उत्तर दक्षिण नेपालको सिङ्गो भागमा चाहिँ नै गाउँदै हिँड्ने मेरो इच्छा जागेर आएको छ अहिले।
हजुर,
र अहिले मैले पश्चिमको एउटा गीत गरेँ, अब पूर्वको गर्दैछु।
पश्चिमको गीतको कुरा गर्नुभयो यहाँले होइन? अब भर्खरै मात्र यहाँले घर हाम्रा हुम्ला जुम्ला है, साह्रै नै यति त्यो सुन्दै आनन्द आउँछ, अति मिठो गीत बनेको छ।
जुम्ला हुम्ला जुम्ला
पहिले लेख्नु भयो कि भर्खर भर्खर लेख्नु भयो कि के छ?
होइन, त्यो त मैले लेखेको त पहिले, त्यो त मैले लेखेको चाहिँ नि 25-26 वर्षै भयो त्यो लेखेको।
ओहो, हजुर हजुर,
तर मैले यसलाई योभन्दा 9-10 वर्ष अगाडि चाहिँ कम्पोज गरेर चाहिँ उसमा रेकर्ड पनि गरेका थिएँ। तर त्यसलाई फेरि त्यो एरेन्ज गरेँ, पछि त्यसलाई रेकर्ड गरेँ, मैले गीत चाहिँ पुरा गरिनँ। र अहिले आएर चाहिँ नि यो सालमा त्यो गीतलाई पुरा पनि गरेँ अनि सुटिङ पनि
हजुर हजुर, सुटिङ उतै गएर गर्नुभयो है?
कर्णालीमै, पुरा जुम्लामा कर्णाली नदीमा, कर्णाली गण्डकीमा ठाउँ ठाउँमा गएर चाहिँ गरेँ। त्यो चाहिँ अलिक अब त मेहनत त गर्नै पऱ्यो होइन, तर त्यो हो नि अब त्यसबाट म भाइरल हुँला, हिट हुँला भनेर भन्दा पनि नेपालको हामीले जहाँसुकै गाउन सक्नुपर्छ, जहाँसुकै जान सक्नुपर्छ भन्ने मेरो एउटा भावना पनि हो।
हजुर
र जुम्ला चाहिँ नि हाम्रो पुर्ख्यौली घर जुम्ला हो।
हजुर,
त्यसैले जुम्लाको नि एउटा सम्झना याद आयो मलाई र जुम्लामै गरेर यो चाहिँ नि सुटिङ गरेँ।
सुटिङ गर्नुभयो।
हजुर हजुर,
यतिखेर हामीलाई यो गीत सुन्न मन लागेको छ। कार्यक्रमको सुरुवात हामी यही गीतबाट गर्छौँ।
म सुन्न मन लाग्यो सुनाइहाल्छु त्यो होइन। अब म त्यो घर हाम्रा हुम्ला जुम्लामा माया, घर हाम्रा हुम्ला जुम्लामा, घर हाम्रा हुम्ला जुम्लामा माया, घर हाम्रा हुम्ला जुम्लामा, तम्रा माया पायादेखि चोखा माया लायादेखि, तम्रा माया पायादेखि बोकेर लान्थ्या कुम्लामा माया, बोकेर लान्थ्या कुम्लामा, बोकेर लान्थ्या कुम्लामा माया, बोकेर लान्थ्या कुम्लामा। गीत लामै छ तर एक पिस मात्रै सुना।
साँच्चैकै साह्रै साह्रै मिठो गीत, शब्द त्यतिकै मिठो छ, सङ्गीत त्यतिकै मिठो छ होइन। अब गायकीको त कुरै गर्नु पर्दैन, हजुरलाई शान्तिश्री परियारले साथ दिनुभएको छ यो गीतमा है।
साथै म शान्तिश्री बहिनीले मलाई अहिले धेरै गीतहरूमा शान्तिश्रीले साथ दिनुभएको छ र बहिनीको स्वर पनि साथै मनपर्छ मलाई। अनि नेपालमा अहिले सर्वाधिक रुचाइएकी गायिका पनि हुनुहुन्छ शान्तिश्री।
का पनि हुन् हजुर, पक्कै पनि। र अब यति मिठो गीत अहिले सृजना गर्नुभएको छ, अमेरिका र नेपाल आउने जाने यहाँको भइरहन्छ, यसपटक अलि लामै बसाइ भयो नेपालमा है।
यसबाट लगभग एक वर्षै हुनुला।
अनि यो के प्रयोजनमा चाहिँ अहिले धेरै बसिरहनु भएको छ नेपालमा?
अहिले अब चाहिँ नि अलि रिटायर्ड लाइफ पनि हो एउटा। अर्को कुरा चाहिँ नि मैले अहिले गीत मेरा गीत धेरै थिए, अब जहिले पनि एउटा मात्रै गरेर जान्थेँ।
हजुर।
अहिले चाहिँ नि पाँच छवटा पाँच सातवटा गरिसकेको छु मैले रेकर्ड पनि ल तिनवटा त मैले भिडियो गरि नै सकेँ आएर।
ए, रेकर्ड भइसकेको छ।
अब अझै एउटा दुईवटा भिडियो सुट गर्दैछु, किनभने यिनीहरूलाई अब अलिकति यसो देखाउन पब्लिकलाई कतिले मलाई मन पराउनुहुन्छ, कतिले मेरा गीतहरू सुन्न खोज्ने मेरा आफ्नै किसिमको माया गर्ने श्रोताहरू दर्शकहरू हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई पनि यसो मैले पनि उहाँहरू जस्तो माया गर्नुहुन्छ मैले पनि उहाँहरूलाई त्यस्तै आदर गर्नुपर्छ र मैले उहाँहरूलाई यो गीतहरू पुर्याउनुपर्छ भन्ने मेरो एउटा मनमा भावना जाग्यो। त्यसैले म अहिले चाहिँ नि गीत रेकर्ड गर्ने, गाउने, सुटिङ गर्ने होइन। अब चाहिँ नि उमेरले अब गीत सङ्गीतलाई उमेरमा छेकथुन गर्न म इच्छा मन पर्दैन। म चाहिँ नि अझै पनि म गाउन सक्छु, अझै पनि म खेल्न सक्छु भन्ने मलाई इच्छा पनि भावना त्यस जागेर आएको छ। त्यसैले मैले अहिले चाहिँ नि गीत सङ्गीतमै बढी गीत सङ्गीतकै प्रयोजनमा र अनि आफ्नो घरयासी त भइहाल्छ, घरयासी काम, आफ्नो घरयासी पारिवारिक भेटघाट, दिदीबहिनी धेरै वर्ष भएपछि दिदीबहिनी दाजुभाइ अनि परिवारका सदस्यहरू सबैलाई भेट्न नि अलिक बढी भेटघाट पनि गरेँ।
हजुर हजुर
त्यसैले म चाहिँ नि अनि आफ्नो सानोतिनो घर पनि यसो चाहिँ नि यहाँ फेरि बस्न यतै बस्ने प्लान गरेको हुनाले अब धेरै जसो यतै छु अहिले म।
हजुर। घर हाम्रा हुम्ला जुम्लामा त हामीले भिडियो पनि हेरिसकेका छौँ, गीत पनि सुनिसकेका छौँ, यहाँले अन्य गीतहरू पनि रेकर्ड गर्नुभएको छ भन्नुभयो।
हो छ
कस्ता कस्ता गीतहरू अब हाम्रो दर्शक श्रोताले सुन्न पाउनुहुन्छ?
अब लोकगीत त सबै लोकगीतै हो, तर मेरो एउटा अब अहिले एउटा चाहिने भर्खरै एउटा सुटिङ सिद्ध्याएँ। त्यो म भनौँ म जस्तै हाम्रा साथीहरू 10, 15, 16 वर्षको ठिटा हुँदा तन्देरी हुँदा गाइएका त्यो सम्झेका त्यो बेलाको गाउँ, त्यो बेलाको घर, त्यो बेलाका साथी, त्यो बेलाका स्कुले साथीहरू कस्ता थिए र कसरी अहिले कति वर्ष आफू यत्रो यति वर्ष हुँदा ती साथीहरू कहाँ गए होलान्।
हजुर
अनि त्यो मैले चाहिँ पानी खाने कुवा कस्तो छ, पूजा गर्ने मन्दिर के के कस्तो छ, कहाँ भत्किएको छ भनेर चाहिँ नि एउटा सोध्ने खालको एउटा चाहिँ नि पुरानो याद दिलाउने गीत चाहिँ भर्खर एउटा सुटिङ सिद्ध्याएँ।
हजुर
अब त्यो पनि राम्रै नै होला, मेरो विचारमा त राम्रो नै मानेको छु। अब चाहिँ दर्शक श्रोताको बिचमा कसरी जान्छ त्यो हेर्न बाँकी छ। एउटा चाहिने भिडियो चाहिँ नि मैले अहिले भिन्न खालको के गर्दैछु भने मैले एउटा गीत मन पर्यो, एकजना हाम्रो विकास राणा दाईले चाहिँ नि गाउनु भएको छ, असाध्यै राम्रो एउटा बसन्त सापकोटा हुनेले गीत सङ्गीत गर्नुभएको गीत, आधुनिक लोक टाइपको गीत छ।
हजुर।
तर त्यो गीत असाध्यै मन परेर विकास राणा दाईसँग चाहिँ मैले मागेर अब कोमल ओली र मैले चाहिँ एउटा सुट गर्दैछौँ, अहिले प्रोसेसमा छ।
ओहो, ल एकदम राम्रो कुरा।
त्यो चाहिँ हाम्रो एउटा पुरानो मेरो गायिका जोडी पनि कोमल बहिनी भएको हुनाले हाम्रो एज पनि फ्याक्टर पनि मिल्ने हुँदा चाहिँ एउटा सुटिङ कोमलजी र म एउटा नयाँ गर्दैछौँ।
ओली। हजुर हामी प्रतीक्षामा छौँ है, चाँडोभन्दा चाँडो हामीले हेर्न सुन्न पाऊँ है।
Thank, पक्का त्यो आउँछ, त्यो आउँछ त्यो।
अब हामी पुराना दिनहरूलाई यतिखेर सम्झन चाहन्छौँ विगत है।
हो हो।
हुन त प्रेमराजा महतलाई यति बेला देख्दाखेरि अहिलेकै हुनुहुन्छ कि जस्तो लाग्छ है, तर हामी पुराना दिनलाई यतिखेर सम्झिन चाहन्छौँ। ती दिनलाई सम्झौँ न जब रेडियो नेपालमा यहाँले प्रवेश गर्नुभयो।
आहा, त्यो दिन चाहिँ तपाईँले पनि सही कुरा भन्नुभयो। वास्तवमा हामी 36-37 साल है मा चाहिँ रेडियो नेपालमा पस्दाखेरि रेडियो नेपाल सिंहदरबारको गेटबाट छिर्न पनि हामीलाई वास्तवमा भर्खर गाउँबाट आइयो होइन। म आउनु त यहाँ म 35 सालबाटै भर्न सुरु गरेको, तर रेडियोतिर 36 सालबाट त्यसै धाउन हेर्न जाने, रेडियो भवनदेखि नै पुग्ने हामीलाई, रेडियो नेपाल भनेको कस्तो होला त्यो गयो।
हजुर। पुग्ने।
सिंहदरबारको गेटबाट पस्न पनि त्यहाँ गेटमै आर्मीहरू हुनुहुन्थ्यो, अनि उहाँ पास चिट लिएर जानु पर्थ्यो, त्यो चिटै पाउन पनि एकदम गाह्रो हुन्थ्यो। त्यसरी चाहिँ नि गइन्थ्यो, त्यो खुब रमाइलो लाग्थ्यो त्यो बेलाको चाहिँ नि भित्र पस्ने, भित्र जाने। अनि पछि पछि रेडियोतिर पस्न थालियो। अनि त्यहाँ चौतारी भन्ने एउटा कार्यक्रम पाण्डव सुनुवार दाइले चलाउनुहुन्थ्यो, त्यसमा गीत, अनि पहिलो गीत चाहिँ हामी के भने त्यसमा भोइस टेस्ट गर्नु पर्थेन।
पर्थेन। ए सुरुमा।
त्यसमा चाहिँ नि गएर उहाँहरू स्वर सुनेपछि राम्रो जस्तो लाग्यो भने गाउनु दिनुहुन्थ्यो। अनि अब मेरो स्वर ठिकै थियो त्यो बेला पनि, भोइस टेस्ट पास गर्ने खालकै थियो।
ए हजुर।
गएर गाउने बित्तिकै ए ल ल राम्रो छ भनेर ल गाउनु, ल भाइलाई ल गाउनु दिने भनेर भन्नुहुन्थ्यो। अनि गाइयो। अनि त्यहाँ धेरै साथीहरू, अब बुम्बाहरू कार्की दाईहरू, राम थापा मेरो एकदम धेरै मलाई मिल्ने दाई हुनुहुन्थ्यो, उहाँहरू भेटघाट गर्न थालेपछि माहौलै अर्कै भयो। त्यहाँबाट त रेडियो नेपालको जाने आउने जाने आउने, अनि स्वर परीक्षा गरेर स्वर परीक्षा पास भएँ। अनि गाउन थालियो। गाउन थालेपछि गाउँदा गाउँदै पछि त्यहीँ जागिर खान थालियो।
कस्तो त्यो दिन सम्झिँदा अचम्म लाग्दैन?
होइन, गजब रमाइलो लाग्छ त्यो दिन सम्झेर रमाइलो लाग्छ। त्यो दिनमा हामीले काम पनि गऱ्यौँ, गीत धेरै गायौँ, गीत धेरै पूर्व पश्चिमका गीतहरूलाई त्यहाँ ल्याउने, त्यहाँ घुसाउने काम हामीले धेरै गर्न थाल्यौँ। हामी आएपछि एकचोटि चाहिँ नि एउटा लोकगीतको र दोहोरीको एउटा रौनकता चाहिँ नि आयो। हाम्रो टिम, हाम्रा कन्टेम्पोरेरी साथीहरू चाहिँ त्यस्तो ग्रुप थियो कि त्यही बेलाबाट वास्तवमा दोहोरीहरूको सुरुवात नेपालमा फेरि एक पहिला पहिला गाउने छुट्टै गाइन्थ्यो, तर प्रतियोगितात्मक हिसाबले एकदमै प्रोफेसनल हिसाबमा गाउन थालेको चाहिँ नि हामीहरूकै पालाबाट दोहोरीहरू चाहिँ नि सुरु भयो।
हजुर।
हामी त्यो बेलाको 15-20 जना केटाकेटी गरेर हामी त्यो बेलाको पुराना गायक गायिकाहरूको थियौँ। अनि हामीले चाहिँ त्यसलाई खुब सुरु गर्ने, गाउने, जहाँ पनि दोहोरीमा जहाँ जहाँ पनि पुग्ने गरेर यो चिज चाहिँ आज चाहिँ नि यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय बन्यो। त्यो गर्व पनि लाग्छ मलाई यो देखेर अहिले।
प्रेमराजा महतले यति धेरै गीतहरू गाइसक्नु भएको छ, प्रेमराजा महत भनेर एउटा गायक हो भनेर चाहिँ कुन गीतले चिनायो यहाँलाई?
मलाई चाहिँ नि उ लाग्ने त हाम्रो पानको पात भनेको त दोहोरी, हामी ग्रुप छौँ त्यसमा।
हजुर।
हामीले गाउँदा कहिलेकाहीँ आफ्नो आफ्नो ठाउँमा एक्लै हिँड्दा एक्लै एक्लै गाउँछौँ, तर ग्रुपमा जस्तो बमबहादुर कार्की दाई, कृष्ण सुधा ढुङ्गाना, म केटामा, केटीमा एकदम चर्चित गायिका हुनुहुन्थ्यो मिरा राणा मगर र चाहिने सरला गौचन, सुमित्रा गुरुङ।
हजुर।
र यो चाहिने गीतलाई सङ्कलन चाहिने हाम्रो एकदम दोहोरीको टप गायक हुनुहुन्थ्यो रफिक मिया भन्ने, रफिक मिया र चाहिने लालु गुरुङ हुनेले गर्नुभएको थियो।
हजुर हजुर।
यो गीत हामीले गायौँ। गाएपछि यो गीतबाट दोहोरीको क्यासेटको पनि एउटा एकदम मार्केट बढ्यो र हामीले पनि ठाउँ ठाउँमा गाउने निकै मौका पाइयो। त्यसैले पानको पात चाहिँ नि कहिल्यै पनि मर्दैन जस्तो मर्दैन भन्छु म, र जहिले पनि चलेकै छ, अहिले पनि त्यत्तिकै चलेको छ। यो चाहिँ नि गन्धर्वदेखि राजदरबारसम्म चाहिँ नि घन्किएको गीत हो। त्यसैले चाहिँ नि यो गीत नै हाम्रो परिचय दिने गीत हो भन्ने मलाई विश्वास छ।
साँच्चैकै निकै कालजयी गीत छ होइन, जहिले सुने पनि त्यस्तै सुनौँ सुनौँ लाग्छ, त्यही भएर यतिखेर पानको पात हामीलाई सुन्न मन लाग्यो।
हे मेरो माया क्या रहेछौ चिटिकै, क्या रहेछौ चिटिकै, लाग्यो माया देख्ने बित्तिकै, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल क्यारै छेउ चिटिकै, क्यारै छेउ चिटिकै, लाग्यो माया देख्ने बितिकै, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हो र?
यो त रातैभरि गायन थाक्यो होइन, यो त 3 दिन 3 रातसम्म दोहोरी गाइन्छ यो त।
जति है कति रमाइलो हुन्छ है साँच्चैकै।
एकदम
यो गीत जति सुने पनि सुनो सुनो लाग्छ कि साँच्चैकै।
यसको
यहाँहरूको पालाको त्यो गीतहरूको कुरा गर्नुपर्दा साँच्चैकै भन्ने हो भने कालजयी गीतहरू बनेका छन् होइन?
हो त्यो त हो।
अनि अहिले निस्केका गीतहरूलाई यहाँले कसरी लिनुभएको छ, अहिले जति पनि बजारमा आइरहेका छन्?
अहिले एउटा मलाई गजब लागेको कुरा के छ भने अहिले निस्केका गीतहरू चाहिँ भ्युजको हिसाबमा मिलियन मिलियन होइन, अब चाहिँ नि 60-70 मिलियन 100 मिलियनसम्म भ्युज गएको गीतहरू मैले देखेँ।
हजुर
त्यो एकदमै राम्रो छ गीत पनि, तर 1-6 महिना 1 वर्षपछि त्यो भएकै फेरि ठ्याक्कै मान्छेले गाउनै छोड्छ। मैले यो यसको मैले अलिक बुझेको छैन यो अहिलेको।
हजुर हजुर
अब गीत नचलेको भनौँ भने करोडौँ करोडौँ पैसा पनि कमाएको छ, चल्तीमा पनि छ, राम्रो पनि छ, म सुन्दा मलाई राम्रै मलाई मनपर्छ फेरि।
लाग्छ।
तर त्यो पछि चाहिँ नि चल्तीमा आइराखेको मैले देखेन। अब हाम्रो अब यो पानको पातहरू होइन, यो चल्तीमा आइरहन्छ, अहिले पनि मान्छेले पार्टी सार्टीमा गर्दा गाइहाल्छ। अब अहिलेको नयाँ भाइहरूले यति राम्रो राम्रो गीत गर्नुभएको छ, उहाँहरूको चाहिँ नि उको भ्युजको अब पैसाको आम्दानीको हिसाबले पनि एकदमै उत्कृष्ट छ। तर त्यो चाहिँ मैले अब पोहोर परार यस्तो हिट सुनेको गीत अहिले चाहिँ त्यो गीत म बजारमा मैले त्यति सुन्दैन। अब त्यो चाहिँ किन हराउँछ भने जस्तो लाग्छ कोही कोही, तर नत्र भने त अहिलेको नयाँ पिँढीले पनि गीत त एकदम नयाँ नयाँ एकदमै राम्रो ल्याएको छ। नयाँ नयाँ पिँढीका हाम्रा भाइहरूले पनि, भाइ बहिनीहरूले निकै राम्रो, म त प्रशंसै गर्छु होइन।
हजुर
अहिले यो जो दोहोरीलाई त ध्यान दिएको छ नि, हामीले त्यो बेलामा गरियो, 40 वर्ष अगाडि हामीले, 45 वर्ष अगाडि हामीले गायौँ, तर अहिलेको पिँढीले यो अहिलेको नयाँ यङ जेनेरेसनले चाहिँ नि नगाइदिने, त्यसलाई चाहिँ ठाउँ ठाउँमा नलगाइदिएको भए त यो रहिरहन्थेन नि।
हो
त्यस कारण चाहिँ नि भाइ बहिनीलाई म धेरै धन्यवाद दिन चाहन्छु होइन।
हो हो
अब त्यो चाहिँ हामीभन्दा अग्रज अब बुवाहरू, धर्मराज थापा बुवाहरू, कुमार बस्ने दाईहरू होइन, अब उहाँहरू जस्तो राम थापा जस्तो, पाण्डव सुनार जस्तो व्यक्तिहरूलाई सम्झना हामीले आदर गर्छौँ। हाम्रो कलाकारको एउटा चाहिँ राम्रो पक्ष भनेको अग्रजलाई आदर गर्ने र चाहिँ नि आफ्ना पछाडिका भाइ बहिनीलाई माया गर्ने, त्यो चाहिँ नि प्रोत्साहन गर्ने।
प्रोत्साहन गर्ने।
म त प्रोत्साहन अझै यति प्रोत्साहन गर्न चाहन्छु मैले अहिले कसैलाई म हतोत्साहित गराउँदिनँ। कहिले कहिले गीत गाउँदा मिल्छ, कसैले कसैले गाउँदा हाम्रो गीत मिल्या हुन्छ होइन, तर मिल्यो भन्दै म अत्याउँदिनँ उनीहरूलाई भयो।
हजुर
अनि कोही कोहीले अन्डरस्ट्यान्डिङ गरेर दाइ हामीले हजुरको भाका मिलेछ कि जस्तो लाग्यो भनेर चाहिँ न त्यो सम्झाउनु भयो, तपाईँले एउटा अन्डरस्ट्यान्डिङ गर्नुभयो, त्यसलाई thank you भनेर भन्छु। र त्यो खेद्ने काम चाहिँ मबाट हुँदैन। सकेसम्म चाहिँ नि भाइ बहिनीलाई के भन्छु, झुक्किएर अरूको भाका टच भयो भने कमसेकम फलानाको भाका हो यो, स्रष्टा चाहिँ नि सर्जक उहाँ हुनुहुन्थ्यो, हामीले अहिले गायौँ भनेर चाहिँ कमसेकम नाम चाहिँ नि लेखिदिने एउटा चलन राख्यो भने आफूलाई पनि पछि गएर राम्रो हुन्छ भनेर म सजेसन पनि गर्छु होइन। त्यसरी चाहिँ नि अहिलेको भाइ बहिनी पनि राम्रै गएको छन् बहिनी अहिले, सबै ठिक छ।
हजुर। गीत सङ्गीतको कुराकानी छँदैछ। हजुर 53 सालसम्म नेपालमै हुनुहुन्थ्यो, त्यसपछि 53 सालपछि यहाँ अमेरिका जानुभयो। यति धेरै चर्चामा हुनुहुन्थ्यो, यति राम्रा राम्रा गीतहरू आइरहेका थिए दर्शक श्रोतामाझ होइन, अनि फेरि किन अमेरिका जानुभयो?
अब यस्तो म प्रोग्रामको लागि गएको, म प्रोग्रामको लागि सधैँ जान्थेँ, पहिला पनि युरोपतिर धेरै जान्थेँ, बेलायततिर जान्थेँ, एउटा जर्मनीतिर जान्थेँ, अस्ट्रेलिया जाने, दायाँ बायाँ जाने त गरिरहन्थेँ।
हजुर
त्यो अहिले अमेरिकामा गएर अलिक बसियो, खास त्यो हो। त्यो एक वर्ष त मेरो कार्यक्रमै थियो।
त्यही त। हजुर
म एक वर्षसम्म स्टेट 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 प्रोग्राम गर्दै कोही ठाउँमा गाउने, कोही ठाउँमा बजाउने, अब सबैलाई भेट्ने गरेर चाहिँ हिँडेँ। पछि चाहिँ नि फेरि त्यहाँको एउटा अब बस्दा अब एउटा त्यही के हो भने सबै नेपाली के भएको थियो भने त्यहाँ नेपालीहरूलाई पनि चाहिएको एउटा दुईवटा कलाकार नेपालीलाई नै।
हजुर
अब नेपाली जहाँ गए बस्ती छैन अहिले त, नेपालीहरूको अहिले ग्लोबल भिलेज हो होइन, अब संसारै एउटा गाउँ भइसक्यो, एउटा कम्प्युटरमा अटिसक्यो, त्यसलाई चाहिँ अन्यथा लिनु पनि हुँदैन।
हजुर हजुर
र चाहिँ त्यहाँको धेरै नेपालीहरूले दाइ भाइ लु बस्दिनु यहाँ तपाईँ बसिदिनुहोस्, हामीलाई पनि हुन्छ, बेला बेला हामीले रमाइलो गर्छौँ, चाडपर्वलाई पनि हुन्छ भन्ने उहाँहरूको पनि एउटा माया प्रेम बढ्दै गयो र मलाई पनि अब ठिक छ, अब पछि एउटा अपर्च्युनिटीलाई अब यहाँ पनि अब अरू म हामीभन्दा पछाडिका भाइ बहिनीलाई पनि ठाउँ ठाउँ खुल्यो होइन।
पालो दिनु पर्यो। हजुर।
मान्छेले के गर्छ भने एउटै मान्छे एकै ठाउँमा बसिदिएर पनि त्यो वास्तवमा त्यसले प्रगति भएको मानिन्न होइन।
हो हो।
अब हामीले छोडेर उतापट्टिको पाटो लिँदाखेरि चाहिँ यहाँ फेरि नयाँ पिँढीहरू यस्तो सरर आउनुभयो, नयाँ भाइ बहिनीहरू होइन। त्यो नयाँ भाइ बहिनीलाई पनि एउटा मौका अब अपर्च्युनिटी यहाँ मिल्यो। हामीले पनि अर्कै किसिमको अपर्च्युनिटी लिएर अब काम गऱ्यौँ। अब दुःख, अब धन सम्पत्तिको दुःख त प्रायः छँदैछ, मान्छेले नभन्ने हो होइन। अब आन्तरिक कुरा त सबै आफ्नो हुन्छ।
हजुर हजुर।
त्यहाँ अलिअलि अब अफिसियल्ली अब हामीले ग्रिन कार्ड पनि पायौँ, सजिलै पायौँ। पाएपछि अनि अब काम गरेर अलिअलि अब चाहिँ घर परिवारलाई पनि धान्ने एउटा अब मौका पनि भयो। त्यसैले पनि हो त। अब यहाँ नभएर पनि होइन, यहाँ पनि राम्रै थियो, यहाँ पनि जागिर राम्रै।
हजुर।
अब म अधिकृतै यहाँ लोकगीत प्रबन्धकै थिएँ यहाँ रेडियो नेपालमा अब बसेको।
हजुर।
अब देशले पनि सम्मान नगरेको होइन। त्यसैले म देशप्रति पनि आभारी नै छु। जहिले पनि माया यो देशले खाना नदिएर, लाउन नदिएर, यसले हामीलाई सम्म ऊ नगरेर हिँडेको पनि होइन।
हजुर।
राष्ट्रले माया गरेको थियो, राष्ट्रप्रति हाम्रो प्रेम जहिले पनि छ, अहिले पनि छ। र बाहिर गएर जाँदा पनि हामी लाखौँ मान्छे बाहिर छन् अहिले, 50-60 लाख मान्छे नेपालीहरू बाहिर हुनुहुन्छ। उहाँहरू सबै फर्केर आउने ठाउँ थलो यही हो। अहिले फर्केर आइसक्यो, हामी यहीँ घर बनाइएको छ।
हजुर। हजुर।
केही कमाइ भए अलिकति यहीँ ल्याइन्छ भने त्यसो देशको माया छ। त्यस कारण चाहिँ नि अन्यथा भएर पनि बाहिर हिँडे पनि होइन।
होइन। हजुर।
तर आउनु जाने भइरहेको। म अब 15-16 वर्षदेखि आधा आधै छु यता। म लगभग 3-4 महिना यता, 3-4 अरू उता गर्थेँ। अहिले त अब धेरै धेरै यता बस्न थालेको छु, थोरै उता छ।
नेपालबाट धेरै कलाकार साथीहरू अमेरिका बसाइँको लागि जानुभएको छ होइन, वहीँ बसोबास गर्छु अब एकदम स्थापित हुन्छु भनेर जानुभएको छ। यहाँबाट धेरै सहयोग पनि पाइरहनु भएको छ होइन, धेरै हुनुहुन्छ है कलाकार साथीहरू?
धेरै हुनुहुन्छ अहिले, राम्रो गर्नुभएको छ। अलिक कलाकारहरू पनि अब यहीँ मात्रै बसेर पनि सबै सम्भवै नहुने भएर पनि कतिपय जानुभएको, अहिले त्यहाँ गएर काम पनि गर्नुहुन्छ। कोही आफूले उद्योग, अहिले हाम्रो अझै बाल्टिमोरमा त धेरै जसो व्यापार गर्नुहुन्छ अहिले।
हजुर।
त्यो पनि अब विदेशमा गएर व्यापार गरेर आफ्नो नेपालको चाहिँ चिनारी गराएर केही कमाएर फेरि नेपालमै ल्याउँछ भने त नेपालको लागि त राम्रो हो नि त। वास्तवमा एकदम राम्रो भएको छ अहिले। अनि धेरै कलाकारहरूले चाहिँ कमाइ गरेपछि यहीँ आएर घर बनाउनु भएको छ, यहीँ जग्गा किन्नु भएको छ है, यहीँ परिवारलाई पठाउनुहुन्छ। कमसेकम उहाँहरूले आमा बाउलाई, दिदी बहिनी दाजुभाइलाई पैसा पठाउँदा पनि त नेपाललाई एउटा रेमिटेन्स आइरहेको छ। त्यसले गर्दा त्यो एक पक्ष त एकदम राम्रो भएको छ त्यसले।
हजुर हजुर। जस्तो बाल्टिमोरको कुरा गर्नुभयो यहाँले, बाल्टिमोरमा चाहिँ एउटा सानो नेपालै छ भनेर पनि हामी सुन्नमा आएको छ होइन, कस्तो लाग्छ पहिला आफू जाँदा आफू अनि एक दुईजना मात्र, त्यसपछि अहिले चाहिँ अब त्यहाँ कलाकारहरूको पुरा समूह नै हुँदाखेरि चाहिँ अहिले कस्तो लागिरहेको छ?
हो हो, अहिले त यो गजब कुरा, यो पनि हामी जाँदा अलिअलि थियौँ मान्छे है। एकचोटि योभन्दा 25-26 वर्ष अगाडि मैले एउटा दसैँ मलाई खुब रमाइलो लाग्छ मान्छे जोड्न।
हजुर।
अनि दसैँमा चाहिँ नि सबै जाने जति मान्छे बोलाउँदा हामी चाहिँ नि 40-50 जना मान्छे मैले थाहा पाएँ जति बोलाउँदा त्यति भयौँ। तर अब अहिले दसैँको कार्यक्रम गर्दा चाहिँ नि 5-10 वटा कार्यक्रम हुन्छ, जहाँ पनि 500-700 मान्छे जम्मा हुन्छ।
हजुर।
भनेपछि त्यति रमाइलो छ। अहिले त गाउँै जस्तो वास्तवमा यो थलो मात्रै अमेरिका हो। अनि हामी नेपाली भएको ठाउँमा नेपालै हुन्छ। अनि अहिले अब नेपाली मन्दिरहरू, नेपाली चाहिने ठुल्ठुला हलहरू, नेपाली रेस्टुरेन्ट, नेपाली दोकानहरू पनि धेरै छ।
हजुर।
त्यसले गर्दा नेपालीको चाहिने हैसियत, नेपाली अब नेपालकै व्यक्ति नेपाली नै त्यहाँको अब डेलिगेटहरू चुनावमा पनि जितेका छ। भन्दाखेरि त त्यहाँ गएर चाहिँ कति राम्रो भयो हेर्नुहोस्। अब चाहिँ नि त्यहाँ विदेशमा पनि नेपाली, हाम्रो नेपाली नै डेलिगेट छ है, नेपाली नै चाहिँ नि अब सबैले एकदम ठाउँ ठाउँमा काम गर्ने नेपाली धेरै भइसक्यो र नेपालीको अहिले अस्तित्व राम्रो छ। अझ स्पेसल बाल्टिमोरमा, अब टेक्सासमा, न्युयोर्कमा नेपालीलाई अहिले राम्रोसँग अमेरिकनले पनि चिन्नुहुन्छ र उहाँहरूले पनि सम्मान गर्नुहुन्छ। हामी पनि सम्मानितै रूपमा राम्रैसँग बसेका छौँ त्यहाँ।
सुरुमा अब आफू जाँदा होइन एक दुईजना मात्र साथीभाइ, अब अहिले चाहिँ त्यति धेरै कलाकार हुनु एकदम खुसीको कुरा हो। यहाँले भनिसक्नु भएको थियो, सोच्नु भएको थियो अथवा सोच बनाउनु भएको थियो?
हो, यो चाहिँ मेरो ड्रिम थियो। मैले त्यहाँ एकचोटि मैले एउटा टोलमा मैले एउटा अपार्टमेन्ट लिएँ, घर लिएँ।
हजुर हजुर।
मेरोमा त्यहाँ एकजना सिनियर दाई एकजना आउनुभयो। अनि उहाँलाई मैले भने, दाई 5-7 वर्ष कमसेकम 5-10 वर्षभित्र यो टोल पुरै भर्नुपर्छ नेपाली, त्यो चाहिँ मेरो सपना छ र ल्याउँछु म। जहाँ अन्त आएको नेपालीलाई पनि बोलाउँदै यहाँ ल्याउँदै ल्याए पनि यो गाउँ बनाउनुपर्छ है एकचोटि भनेर भन्थेँ मैले। त्यस कारण चाहिँ त्यो गाउँ बनाउने र नेपाली धेरै जुटाउने ड्रिम चाहिँ थियो मेरो, र धेरै नेपाली भएर एकचोटि सबैजना बस्ने र आफ्नै कल्चर, आफ्नो तिज, दसैँ तिहार चाडपर्व पनि उही ड्रेसमै मन लगाएर होइन। अब दसैँ त हाम्रो यति राम्रो दसैँ र तिज त यस्तो हुन्छ त्यहाँ, दसैँमा सबै टिका लगाउन आउने जाने, त्यहाँ त यहाँभन्दा बढी त्यस्तो चल्ती हुन्छ दसैँमा टिकाको।
हजुर।
तिजमा चेलीबेटीहरू रातै भएर यति नाच्ने गाउने यति रमाइलो गर्नुहुन्छ। त्यस कारण चाहिँ अहिले अब कुनै त्यस्तो धेरै मिस चाहिँ हुँदैन, किनभने त्यही मान्छे पुगेको छ क्या अहिले। अब चाहिँ चाडपर्व मनाउने पनि पुगेको छ, अनि दुःख सुख पऱ्यो भने पनि बाँड्नलाई तुरुन्तै केही पऱ्यो भने चाहिँ अब मर्नु भाग्नु भयो भने पनि तुरुन्तै मान्छे जम्मा हुने, त्यस्तो चाहिँ नि हाम्रो एउटा राम्रो सहकार्य, सबै नेपालीको राम्रो मिलिमतो राम्रो छ। त्यसको
एकदम खुसीको कुरा, हजुरको सपना पुरा भएछ।
त्यो चाहिँ होइन, मेरो अरू सबैको थियो, मेरो त्यसमध्ये म एउटाले पनि गरेको थिएँ सपना, त्यो चाहिँ यो एक दिन चाहिँ यस्तो गाउँ जस्तो हुनेछ हाम्रो नेपाली भनेर सोच्थेँ मैले।
अब हामी यतिखेर सम्झिन्छौँ बाँझो खेतलाई। आहा, मलाई कस्तो त्यो भिजुअल यतिखेर सम्झेँ, महानायक राजेश हमाल नाच्नुभएको होइन, कति रमाइलो छ त्यो गीत, त्यो भिडियो त्यतिकै राम्रो छ।
हो हो, राम्रो राम्रो।
कसरी जोडिनु भयो यसमा?
यो चाहिँ नि शम्भुजित बास्कोटा दाइले नै जुटाइदिनु भएको मलाई। अनि यो कस्तो भने यो चाहिँ विधान आचार्य भन्ने दाइले लेख्नु भएको गीत, अनि शम्भु दाइले यो चाहिँ नि बम्बईमा रेकर्ड यो बम्बईमा बाजा यो एरेन्जमेन्ट बम्बईमा भएको, तर त्यो यसो सोचेको त्यहाँ उदित नारायण झालाई दिने कि कसलाई प्रेम राजालाई दिने कि के भन्ने सोचाइ भएछ।
हजुर हजुर हजुर। आहा,
कि त्यो लोकगीत त्यो अलि अलि राम्रो लोकगीत भएको हुनाले अनि दाइले चाहिँ सोचेर होइन यो त प्रेम राजालाई कोमललाई दिन पऱ्यो भनेर उसले समुदायले वहीँ बम्बईमा भन्नुभएछ।
हजुर।
अनि भनेर अनि पछि यहाँ ल्याएर ल तिमीलाई एउटा मैले बम्बईबाट रेकर्ड गरेर गीत लिएर आएको छु, तिमीहरू कोमलले यो गीत गाऊ भन्नुभयो। अनि हामीले एक दुई दिन सिक्यौँ र मजासँग गायौँ। गाएपछि खुब राम्रो चल्ती पनि भयो त्यो। त्यस कारण चाहिँ यो माइली फिल्मको गीत समुदाय र विधान आचार्यकै then हो मलाई, समुदायकै then हो मलाई चाहिँ यो गीत गाउन।
आज अब प्रेम राजा महत हुनुहुन्छ, गीत त हामीले गाउन लगाइरहनै पर्छ क्या, फेरि मलाई दर्शकलाई गाली पनि गर्नुहुन्छ, कति कुराकानी गरे यति मिठो स्वर भएपछि गीत गाउन लाउनुपर्छ भने। यतिखेर बाँझो खेतमा सुन्छौँ हामी।
त्यो नि कमल ओलीलाई मिस गरेँ मैले होइन।
हामी एकदम सम्झिरहेछौँ कोमल दिदीलाई है।
त्यही भएर अब तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौन नि बेइमानी किन, तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौन नि बेइमानी किन, हे बाँझो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा। यो तपाईँलाई हो क्या?
आहा, कति राम्रो। मैले के भन्नु लाग्थ्यो, मलाई शब्द याद आयो, बिन्ती मेरो हजुर पछ्याउँदै नआउनु है।
पछ्याउँदै नआउनु।
अब अहिलेलाई यति नै गरौँ, निकै रमाइलो भइरहेछ। यतिखेर अब हामी विश्रामतिर लाग्ने बेला भइसकेको छ, त्यसपछि फेरि कुराकानी रहन्छ नै। यति बेला कार्यक्रम सेलेब्समा पालो भएको छ छोटो ब्रेकको, ब्रेकपछि पक्कै आउनेछौँ, कतै नजानुहोला।
ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ ई सेलेब्स र ई सेलेब्समा आज हामी कुराकानी गरिरहेका छौँ लोकप्रिय गायक, सर्जक, समाजसेवी, एकदमै हँसिला व्यक्तित्व हुनुहुन्छ। अब फेरि पनि उहाँसँग कुराकानी गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
फेरि पनि धेरै धेरै धन्यवाद बहिनीलाई, असाध्यै रमाइलो, मलाई एकदम रमाइलो यो आज यो माहौल, यो इमेजको यो चाहिँ नि स्लेब, यो कस्तो मौका संजोग मिलेछ मलाई चाहिँ नि, thank you.
रमाइलो भइरहेछ है, हामीलाई त झन् धेरै रमाइलो भइरहेको छ। पुराना कुराहरू पनि यहाँले हामीमा सेयर गरेर हामीलाई ताजा बनाइदिइरहनु भएको छ होइन।
हो हो
अनि अब यति मिठा मिठा गीत गाइरहनु भएको छ, झन् रमाइलो भइरहेछ। अब यो रमाइलोमा अझै थप रमाइलो गरौँ है।
के आएन यो त,
यसमा चाहिँ हजुरको बारेमा केही प्रश्नहरू छन्। अघिसम्म मैले प्रश्न सोधिरहेको थिएँ, अब म सोध्दिनँ एकछिन होइन।
ए
अनि यो चाहिँ हजुर आफैले झिक्ने, यसमा सोधिएको प्रश्नको उत्तर चाहिँ दर्शक श्रोतालाई हजुरले दिने है त। मैले यो यहाँ राखेँ, ल हुन्छ, झिक्दा हुन्छ।
हजुर है त, यो त यो गजबको, यो नयाँ, मलाई यो नयाँ लाग्यो पनि कहिले पनि गरेको छैन यो त।
आज गरौँ के प्रश्न हामी पनि पढौँ। प्रेमराजा महतलाई हालको नेपाली सङ्गीतमा मन नपर्ने 3 कुरा।
तिन कुरा त अब कस्तो भने गीतलाई अपभ्रंश गरेर गाइदिने, अनि अश्लील शब्दहरू चाहिँ प्रयोग गर्ने र चाहिँ नि जुन ठाउँको चिज हो त्यो ठाउँलाई चाहिँ नबोलिकन अरू सन्दर्भ निकालेर गाएको चिज मन पर्दैन मलाई।
कस्तो राम्रो उत्तर। अब अर्को।
यो त गजब कुरा भयो, यो रमाइलो लाग्यो मलाई यो चाहिँ नि, यो चाहिँ नि यो
आहा, पहिलो पटक पत्रिकामा छापिएको आफ्नो फोटो देख्दाखेरिको अनुभव।
यो चाहिँ त्यो बेला। अहिले त आजभोलि पत्रिका मान्छेले पुरा चाहिँ नि अनलाइनमा हेर्न थालेर चाहिँ फरक भयो।
ओहो,
हाम्रो पालामा पत्रिकामा नाम निस्किने, पत्रिकामा फोटो निस्किने भनेको यति मजा आउँथ्यो, यति रमाइलो आउँथ्यो।
हजुर,
र चाहिँ नि मेरो आउँथ्यो, मेरो चाहिँ नि 39-40 सालमा एउटा पत्रिकामा चाहिँ नि मेरो फोटोसहित राम्रो चाहिँ नि मेरो चाहिँ नि त्यो विषयमा लेखिएको हेर्दा चाहिँ त्यो टाँसेर घरमा धेरै वर्ष त्यसलाई मैले घरमा टाँसेर फोटै फ्रेमै बनाएर राखेँ।
राख्नुभयो।
त्यस्तो मजा आउँछ, त्यस्तो त्यो दिन त साँच्चैको मजा आउँछ त्यो त।
कति रमाइलो है त्यो दिनहरू सम्झँदा। अब अर्को चिट होला, कति रमाइलो रमाइलो कुराहरू आइरहेछ।
एकदम एकदम यो चाहिँ नि
के रहेछ त त्यहाँ? पानको पातको बारेमा श्रोता एवं दर्शकलाई थाहा नभएको एउटा कुरा र प्रसङ्ग। हामीले अघि गीत गाइसकेका छौँ, अब थाहा नभएको कुरा चाहिँ
गाइसकेको छ। अब यसमा थाहा नभएको कुरा चाहिँ नि श्रोता दर्शकलाई यसको सङ्कलनकर्ता धेरैले याद गर्नु भएको थिएन, मैले अघि भनिहालेँ।
अघि भनिसक्नुभयो, त्यो नै हो, त्यस्तो अरू कुरा छैन।
त्यसैले चाहिँ नि त्यो नै हो, त्यो नै हो। अरू चाहिँ त अब गाई धेरै सुन्नु भएको छ, हाम्रो गीत सुनिरहनु भएको छ, मैले गाइरहन्छौँ हामीले होइन।
हुन्छ, ल अब अर्को, अझै कति रमाइला प्रसङ्गहरू छन् त्यहाँ। आफ्नो प्रेरणाको स्रोत के कसलाई मान्नुहुन्छ?
अनि यो चाहिँ नि मेरो प्रेरणाको स्रोत भनेको चाहिँ नि गन्धर्वहरू नम्बर 1।
हजुर,
मेरो घरमा चाहिँ नि मेरो बुवा भाटामा दिनको दुईवटा गन्धर्व चाहिँ आउने गर्नुहुन्थ्यो र त्यस पछाडि चाहिँ नि मलाई चाहिँ नि गीत सङ्गीतमा बाजा ल्याएर गा गा भनेर भन्ने चाहिँ मेरो माइला दाई श्यामराजा महत, अहिले मान्ने हुनुहुन्छ उहाँ, उहाँले चाहिँ नि मलाई चाहिँ नि यो बढी प्रेरणाको स्रोत मेरो दाजु नै हो, माइला दाई श्यामराजा महत।
हजुर। गायक नहुनु भएको भए कुन पेसालाई अँगाल्नुहुन्थ्यो होला?
यो म चाहिँ वास्तवमा गायक नभएको भए म चाहिँ नेपाल आर्मीमा भर्ना भएको थिएँ। म आर्मीको एउटा देश सेवक, देशको चाहिँ राष्ट्र सेवक बनेर चाहिँ म हिँड्थेँ होला।
हजुर।
मैले चाहिँ पछि गीतले गर्दा मैले त्यो आर्मीको म भर्ना भएपछि नै मैले त्यसलाई छोडेर म चाहिँ फेरि गीतमै लागेँ। त्यस कारण चाहिँ नि नभएको भए म चाहिँ नि अरू जागिरे हुन्थेँ।
अहिले सम्झिनुहुन्छ हुनुपर्ने रहेछ जस्तो लाग्छ कि लाग्दैन?
होइन, म चाहिँ गायकै हुनुपर्ने, मलाई गायकै इच्छा थियो। तर मेरो एकचोटि अब नेपालको देशको सेवा गरौँ भनेर आर्मीमा भर्ना भएँ।
हजुर,
भर्ना भएपछि मलाई गीतै गाउन मेरो मन जति गीतमै गयो, त्यसले गर्दा गीतमै आएँ फेरि।
हजुर, त्यही भएर त हामी खुसी छौँ नि।
के रहेछ यो क्वेसन छ। सङ्गीतमै लागिरहन ऊर्जा प्रदान गर्ने दुई कुरा।
अब सङ्गीतमा लागि पर्नलाई त अब त्यसै पनि ऊर्जा मलाई अब गीत गाउनलाई नै यो गीतै गाएर जिन्दगी बिताउने इच्छा, सङ्गीतै गरेर जिन्दगी बिताउने इच्छा होइन। अझै म पहिला अझै म एक्टिङ पनि गरेर म हिँडेँ, म नाटक पनि खेलेँ, एक्टिङ गरेर हिँडेँ, तर मलाई चाहिँ नि बाँसुरी बजाउन थालेँ, सारङ्गी बजाउन थालेपछि भएन, म चाहिँ गीतै गाउँछु भनेर म गीतमै गएँ।
हजुर
मलाई एउटा सारङ्गीले पनि मलाई एउटा ठुलो ऊर्जा दिएको। म सानैमा सारङ्गी सिकेँ मैले बच्चैमै, अनि त्यो सारङ्गी बजाउन थालेपछि सँगसँगै गीत गाउन थालेँ, त्यसले पनि एउटा ऊर्जा दियो होइन।
हजुर हजुर
अनि अर्को ऊर्जा चाहिँ के हो भने म चाहिँ नि मलाई चाहिँ नि जनकवि केशरी धर्म थापाज्यू मेरो घरमा आइरहनुहुन्थ्यो, मेरो बुवाको साथी हुनुहुन्थ्यो उहाँ।
हजुर
उहाँले गीत गाएको सुनेपछि मलाई गीत गाउँ गाउँ भइहाल्थ्यो। त्यस कारण चाहिँ एउटा मलाई चाहिँ नि यो गीत गाउने विषयमा ऊर्जा दिने एउटा व्यक्ति जनकवि केशरी धर्म थापाज्यू पनि हुनुहुन्छ।
ऊर्जा चाहिँ हजुर। कति हामीलाई थाहा नभएको कुरा थाहा पाइरहेछौँ। अब अर्कोतिर लाग्छौँ हामी। के रमाइलो छ क्या। कार्यक्रम प्रस्तोतालाई सोध्न मन लागेको कुनै प्रश्न अरे?
अब मैले सोध्न मन लागेको प्रश्न, तपाईँ यस्तो चाहिँ नि तपाईँ यति ब्युटिफुल, तपाईँले चाहिँ नि यो कार्यक्रम चलाउन थाले कहिलेबाट? मलाई असाध्यै मन पऱ्यो साँच्ची कुरा गर्ने यो कार्यक्रम।
है, धन्यवाद प्रश्नको लागि है।
हजुर
मैले एज अ एङ्कर भएर कार्यक्रम सञ्चालन गरेको चाहिँ लगभग 20 वर्ष भइसकेको छ। र सुरुमा अब यहाँलाई पनि थाहा नै छ र दर्शक साथीहरूलाई पनि थाहा नै छ, म चाहिँ उकाली ओह्राली भन्ने कार्यक्रमबाट नै आफ्नो यो कार्यक्रम प्रस्तोताको यात्रा चाहिँ सुरु गरेको र मेरो छाप पनि त्यही छ, उकाली ओह्राली के अनुषा भनेर।
छ अनुसार हो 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 त्यो चाहिँ
त्यही भएर अब हामी अन्तिम अन्तिमतिर छौँ। अर्को एउटा, तपाईँको पर्फेक्ट डे कस्तो हुने गर्छ?
मेरो पर्फेक्ट डे भनेको बिहान चट्ट उठ्यो, 5 बजे उठेपछि म एकछिन चाहिँ नि एक्सर्साइज गरेर चौरमा हिँडेर आएपछि नुहाइधुवाइ गरेर मेरो चाहिँ ब्रेकफास्ट लिएपछि म आज यो यो गर्छु भनेर म चाहिँ नि तयारी हुन्छु। म चाहिँ नि खाली बस्न मन लाग्दैन सबैभन्दा। म अब त्यो खाली बसेको दिन चाहिँ मलाई रमाइलो लाग्दैन।
हजुर,
जति अब प्रोग्राम छ, कति ठाउँ ठाउँमा पुग्नु छ, त्यो पुग्ने ठक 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 म टाइम टाइममा पुग्ने गर्छु। त्यो मेरो चाहिँ जुन दिन मैले धेरै काम पाउँछु, धेरै मानिससँग बोल्छु, धेरै मानिससँग चाहिँ इन्टरेक्सन गरेर चाहिँ म फर्कन्छु, त्यो दिन चाहिँ मेरो पर्फेक्ट डे।
वाह, कस्तो रमाइलो है।
आहा, कस्तो फेरि मजा आयो त्यो त।
ओहो, ढोर फिर्दीलाई सम्झनु पर्दा
फेरि मेरो जन्मभूमि, म जहाँ जन्मेँ, जुन ठाउँको पानी खाएर म आज यहाँसम्म आइपुगेँ, विश्वमा घुमेँ र त्यो ठाउँको यति माया छ मेरो आमा बुवा भन्दा पनि ढोरफिर्दी फाँटमा मेरो बुवा आमा त्यहीँ हुर्केर त्यहीँ बित्नुभयो र म त्यो ठाउँबाट आएर त्यो ठाउँबाट एसएलसी पास गरेर आज काठमाडौँ देश विदेश संसार घुम्ने मौका जुन ठाउँमा जन्मिएँ त्यो मेरो चाहिने जन्मभूमिप्रति मेरो मुटुभरिको माया।
अब अर्को एउटा रमाइलो भइरहेछ नि,
एकदम।
के प्रश्न पर्यो अब यो? कविता केसीजीको एउटा मनपर्ने र एउटा नमन पर्ने बानी हाम्रो भाउजूको है। भाउजू हेरिरहनु भएको छ होला।
भाउजूको सबै मनपर्ने बानी छ। उनले मलाई अब चाहिने सधैँ गीत गानमा चाहिँ लागि पर्नु र चाहिने त्यसमा चिन्ता नमान्नु, अगाडि बढ्नु, म साथमा छु भन्छन्। त्यो मलाई सधैँभरि मनपर्ने बानी भयो होइन। अब कहिले कहिले म धेरै घुमिरहने घुमन्थ्यो भएको हुनाले कहिले कहिले धेरै टाढा टाढा धेरै लामो समय नजानु, अब घरमा बस्नुपर्छ। अब बुढेसकालमा चाहिँ नि अलि उमेर गर्दै गएपछि बाहिर धेरै हिँड्नु हुँदैन भन्छन्। अब त्यो चाहिँ नि अब मन नपर्ने पनि होइन, त्यो कहिले कहिले अब म गइरहेको ठाउँमा अलि चिन्ता नमान न, म आउँछु नि मिलाएर भन्छु, त्यही हो अब खास।
भनेपछि सबै मनपर्ने बानी रहेछ हाम्रो भाउजू दङ्ग।
उनी नभए म अहिले हुँदै हुन्थेन।
हो हो।
सबै मेरो गीत सङ्गीतलाई भिडियोलाई सबै प्रेरणा दिने नै उनी हुन्।
अँ।
भाउजूको कुरा आइरहेछ, भाउजू दङ्ग परिरहनु भयो होला ओहो भनेर होइन। छोराछोरी कति छन् यहाँका?
मेरो चारजना, दुईवटा छोरा दुईवटा छोरी।
हजुर, के गर्नुहुन्छ उहाँहरू? गीत सङ्गीतमै हुनुहुन्छ अथवा के छ?
गीत होइन, गीत सङ्गीत मन पराउँछन्, गाउँछन् पनि। अब यो यहाँ रेकर्ड गर्न नमिल्ने ठाउँ भएको हुनाले उहाँ एक्टिङ पनि गर्छ। मेरो ठुलो छोरा चाहिँ डाक्टर छ, डाक्टर अनि डाक्टर सरगम, अनि कान्छो छोरा एनबिसी टेलिभिजनको फाइनेन्स डाइरेक्टर छ न्युयोर्कमा।
ए हजुर।
ठुली छोरी पनि गाउँछिन्, उनी पनि आइटीमा काम गर्छिन्, कान्छी छोरी आइटीमा। अब ज्वाइँहरू हुनुहुन्छ, बुहारीहरू छन्, सबै परिवार ठुलो छ मेरो।
परिवार जे होस् भनेपछि भाउजूबाट मात्र नभएर छोराछोरीबाट पनि धेरै सपोर्ट छ त्यसो भए हजुरलाई है?
एकदम छोराछोरीले यो डिजिटल युगमा एजमा ल्याउने चाहिँ छोराछोरीले, उनीहरूलाई थाहा छ नि बढी। बुवा अब यो पुरानो पुरानो जमाना गीत गाएर त्यो रेडियोभित्र पनि गाउने होइन, अब हजुर चाहिँ नि भिडियोमा आउनुपर्छ भनेर अनि उनीहरूले चाहिँ नि मलाई प्रेरणा दिएर पनि म यो भिडियोमा सुरु गरेको। मैले अहिले सुटिङ गर्न थालेको, अहिले भिडियोमा देखिन थालेको त्यो कारणले पनि हो।
गीत सङ्गीतको चर्चा परिचर्चा छँदैछ, रमाइलो भइरहेको छ। जस्तो अब यहाँको कुरा गर्नुपर्दा अमेरिकाको लागि मेरील्यान्ड र पेन्सिल्भेनिया राज्यको लागि चाहिँ अवैतनिक महावाणिज्य दूतको रूपमा पनि यहाँले भूमिका निभाइरहनु भएको छ। के कस्तो कार्यहरू भइरहेको छ अहिले?
अहिले यो अब यो सरकारले अब हामी विदेशमा बस्दा नेपाल र नेपालीको लागि भलोको निमित्त सहयोगकर्ताको हिसाब हैसियतमा यसरी चाहिँ ठाउँ ठाउँमा वाणिज्य दूत, महावाणिज्य दूत अवैतनिक नियुक्ति गर्ने सरकारले गर्दछ। र नेपाल सरकारले मलाई धेरै वर्ष पहिला मलाई चाहिँ वाणिज्य दूतमा नियुक्ति सरकारले गर्यो, पछि महावाणिज्य दूतमा प्रमोसन गरेर म धेरै वर्ष अहिले काम गरिरहेको छु। अब हामीले भनेको त्यही हो, नेपालको एउटा ब्रिज, एउटा पुलको रूपमा अब नेपाल देश र अमेरिकाको बिचको चाहिने बिचमा बसेर हामीले उताको चिज यता, उताको केही राम्रा कुरा यता ल्याउने, यताका राम्रा कुरा उता देखाउने सुनाउने र हाम्रो पर्यटनलाई चाहिने बढी प्रमोसन गर्ने एउटा हामीले गर्छौँ। र अब देशमा अब उहाँ परेका अब कहिले कहिले घटनाक्रमहरू हुन्छन्, अब दुःख सुख पर्दा चाहिँ हामीले नेपाल र नेपालीको हितमा सकेसम्म काम गर्ने कोसिस गर्ने गर्छौँ। र एउटा देशको एउटा अवैतनिक रूपमा पैसा देशको पैसा नखाने तर देशलाई सेवा गर्ने हिसाबमा हामी खुसी साथ हामी जस्ता धेरै हुनुहुन्छ ठाउँ ठाउँमा प्रत्येक देशमा, त्यसमध्येमा म चाहिँ नै अमेरिकाको मेरील्यान्ड पेन्सिल्भेनिया राज्यमा विशेष गरी बढी मैले त्यहाँ काम गर्ने गर्छु र देशप्रति पनि आभारी छु र चाहिँ काम गर्दा खुसी पनि लाग्छ। गीत गाउन अब गीत सङ्गीतको विषयमा नेपाली संस्कृतिलाई प्रचार प्रसार प्रसारण गर्न त म संसारभरि हिँड्ने नै गर्छु, त्यही माथि अमेरिकाको धेरै स्टेटमा हिँड्छु र हिँड्दाखेरि चाहिँ नि गाउनुभन्दा अगाडि सकेसम्म नेपालको परिचय दिएर, हिमालका परिचय, बुद्धका लुम्बिनीको परिचय दिएर, काठमाडौँको परिचय दिएर विदेशी, एउटा विदेशीलाई भए पनि नेपाललाई एट्र्याक्सन गर्ने, उनीलाई ल्याउने कोसिसमा चाहिँ हामी काम गर्छौँ।
हजुर
त्यसले गर्दा रमाइलो पनि लाग्छ। र धेरै मैले अब आफैले भनौँ, मैले आफैले आफ्नै आफैले लिएर 125 जनाभन्दा बढी अमेरिकन त मैले यहाँ मसँगै ल्याएँ, मसँगै यहाँ पोखरा काठमाडौँ घुमाउने, महिना महिना यहाँ घुमाउने गरेर पनि फिर्ता गरेर लिएर सँगै लिएर गएँ मैले उहाँहरूलाई।
हजुर,
उहाँ किनभने त्यो मेरै नेपाल हाउस, हाम्रो नेपाल हाउस भन्ने रेस्टुरेन्ट छ, त्यहाँ आउँदा उहाँहरूले विदेशीले जुन हाम्रो वालमा देख्नुहुन्छ र मेरो कुराहरू सुन्नुहुन्छ, त्यहाँको यो मैले प्रत्येक वालमा चाहिँ नि हिमालहरू, नेपालका चाहिँ नि अलि चल्तीका ठाउँहरूलाई मैले पर्यटकीय स्थललाई त्यहाँ फोटोमा उतारेको छु। अनि त्यो हेर्दाखेरि चाहिँ त्यो हेरेर पनि मान्छेहरू चाहिँ नि यहाँ पर्यटकहरू आउनु भएको छ। त्यस कारण त्यसमा पनि मलाई गौरव लाग्छ र एउटा नेपाल आमाको छोरा बन्न पाउँदाको एउटा खुसी लाग्छ।
हाम्रो लागि पनि गौरवको कुरा हो, किनभने नेपाली लोकगीत सङ्गीतको संरक्षण गर्ने मात्र नभएर होइन, पर्यटन व्यवसायलाई पनि अगाडि बढाउनको लागि आफ्नो देशमा रहेका कला संस्कृतिको पनि जगेर्ना गर्नको लागि यहाँले ठुलो महत्त्वपूर्ण काम गरिरहनु भएको छ।
हो हो हो,
यसको लागि हृदयदेखि नै धन्यवाद छ यहाँलाई।
धन्यवाद छ बहिनी, एकदम मलाई खुसी लाग्छ यसै गरिरहन पाऊँ, आफूले आफ्नो सक्दो प्रयास सधैँ गर्न पाऊँ र देशप्रति चाहिँ नि नेपाल देशप्रति सधैँभरि एउटा आफ्नो मनमुटु सधैँ यसै राखिरहन पाऊँ भन्ने मलाई विश्वास पनि छ।
कोसिस पनि गरिरहेको छु।
हजुर, अब जाँदा जाँदै यहाँका निकै मिठा मिठा गीतहरू हामीले अघि सुनिसकेका छौँ, अझै पनि सुन्न बाँकी छ, दुई तिनवटा सुनाइदिनुहोस् न।
हे यो मायाले के ल्यायो हातैमा, खाने कुरा केही छ कि साथैमा, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। के ल्यायो हातैमा, खाने कुरा केही छ कि साथैमा, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। यो पनि मेरो हिट गीत हो, एकदम एकदम चलेको क्यासेट।
अर्को।
ए हिउँ चुलीमा हिउँ लड्के जोबानमा भन कसलाई दिउँ, पानको पात चपाउँदै आएको चपाउँदै आएको, बाँझो खेतमा सुन माया मायालाई भेटाएको, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ लड्के जोबान भन कसलाई दिउँ, चपाउँदै आएको चपाउँदै आएको, बाँझो खेतमा सुन माया मायालाई भेटाएको, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ लड्के जोबान भन कसलाई दिउँ।
कति रमाइलो भइरहेको थियो, छुटिन मन थिएन होइन। अब के गर्नु, समयभित्र हामी बाँधेका छौँ, समयमै छुटिनुपर्छ। फेरि आज छुट्टी अर्को पटक भेट हुन्छ, त्यही भएर कार्यक्रममा आइदिनु भयो, एकदम खुसी लाग्यो। यति धेरै व्यस्त हुनुहुन्छ, गीत रेकर्डिङ भइरहेको छ, सुटिङहरू पनि भइरहेको छ, व्यस्त हुँदाहुँदै पनि कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद छ।
मलाई पनि तपाईँले जुन बोलाउनु भयो अनुषा पौडेल बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज असाध्यै रमाइलो असाध्यै राम्रो प्रोग्राममा इमेजको यो कार्यक्रममा मलाई आफूलाई राख्न पाउँदा असाध्यै हर्षित पनि छु। र चाहिँ आदरणीय दर्शक श्रोताजीहरूलाई फेरि दिलैदेखि नमस्कार टक्राउन चाहन्छु। फेरि पनि आउने बाचा गर्दै र बहिनीको प्रोग्राम उकाली ओह्रालीमा पनि मौका पाउला भन्ने आशा गर्दै म आजलाई बिदा हुन चाहन्छु।
अब हामी त झन् एकदम प्रतीक्षामा छौँ उकाली ओह्रालीमा पनि हजुरसँग कुराकानी गर्नको लागि आइदिनु भयो, यसको लागि हृदयदेखि नै धन्यवाद। र अब भने कार्यक्रम सेलेब्सबाट हामीले बिदा माग्नुपर्छ।
Thank you.
कार्यक्रम अवधिभरि यहाँको साथका लागि हृदयदेखि नै धन्यवाद। नमस्कार।